स्ट्यान्ड छ त भाइ, स्ट्यान्ड छ, माइक स्ट्यान्ड छ, अगाडि लगाइदिनु ल, तिनवटा जति माइक लगाइदिनु। कतिवटा छ माइक? Vocal mic.
र यति बेला आज संजोग पनि भन्नुपर्छ, हामीले सिन्धुली कलाघरमा स्वागत गर्न नपाउँदै आजको यो कार्यक्रममा नै स्वागत गर्न पाएका छौँ। कार्यक्रमका प्रमुख जिल्ला अधिकारीज्यू हामी माझमा आउनुभएको छ। आजको यो कार्यक्रम मात्र नभएर सिङ्गो सिन्धुली कलाघर अवलोकन गरेर गइदिनु हुनको लागि पनि म पूर्ण आशा अनि अपेक्षा राख्छु। म फेरि पनि एउटा सानो उद्घोष गर्छु। मेन्दोमाया कलाकारको सबै टिमलाई विशिष्ट अतिथिको मर्यादाको क्रममै मैले बोलाएको छु। त्यस्तै गरी कलाकार सङ्घबाट पनि सबै टिमका आदरणीय पदाधिकारीज्यूहरूलाई बोलाएको छु। केही कलाकारहरूको चाहिँ नाम छुट्यो कि या अलि थाहा भएन कि भन्ने कुरा छ, तर विशेष गरी आजको कार्यक्रमको एउटा मुख्य भाग कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको कुरा पनि यहाँहरूलाई प्रष्ट रूपमा जानकारी गराउँदै त्यो सँगसँगै यहाँहरूको कला पनि सकभर प्रतिनिधिमूलक ढङ्गबाट एक एकवटा राख्ने हामी जमर्को गरिरहेका छौँ। भन्दै अबको क्रममा ढिला नगरिकन समग्र यो कार्यक्रमलाई सम्बोधन अनि भोलि विस्तार सँगसँगै कसरी जुरेको थियो सँगै सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबै सबै व्यक्तित्वहरूलाई स्वागत मार्फत आफ्ना मनका कुराहरू राखेर स्वागत गरिदिनु हुनको लागि म सिन्धुली जिल्लाकै छोरो सँगसँगै विशेष गरी नेपाली सेनामा कार्यरत भएर अवकाश प्राप्त र सँगसँगै सधैँभरि कला संस्कृतिलाई माया गर्नुहुने आदरणीय फुलकुमार बमजनज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो कार्यक्रम सबैको साझा हो। यहाँहरूले औपचारिक कार्यक्रमको ढङ्ग शैली हेर्दै गर्दा अध्यक्षज्यू, सभापति अनि त्यस्तै गरी कार्यक्रम सञ्चालन, उता स्वागत मन्तव्य, उता के उता के धेरै हुन सक्छ, तर हामी चाहन्छौँ आजको यो मञ्चबाट फेरि पनि उद्घोष गर्न चाहन्छौँ यो कार्यक्रम जसरी हामीले स्रष्टा हाम्रो भनेर ठानेका छौँ, यो कार्यक्रम पनि हाम्रो भनेर ठानेर यहाँहरू सबै सबै आइदिनु हुनको लागि पनि विशेष अनुरोध गर्छ र सँगैसँगै यो कार्यक्रम हाम्रो भनेर यहाँहरूले पनि अपनत्व लिइदिनु हुनको लागि अनुरोध गर्दै म उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि सबै सबैलाई शब्द मार्फत स्वागत राखिदिनु हुनको लागि गायक तथा सङ्गीतकार फुलकुमार बमजनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई लासो फ्याफुल्ला नमस्ते। विशेष गरी आज यो सिन्धुली कलाघर विशेष भएको छ। यो सिन्धुली कलाघर मात्रै विशेष होइन, नेपालको संस्कृतिको विशेष हो भन्न चाहन्छु। शालिक अनावरण तथा बृहत सांस्कृतिक कार्यक्रम भनेर हामीले आयोजना गरे पनि यो नेपालको चाहिँ सिन्धुली चपौलीमा पर्न गएको छ। नेपालको हिसाबले चाहिँ गाउँपालिका नगरपालिकाको हिसाबले यो सिन्धुलीमा पर्न गएको छ, तर गीत सङ्गीतको चाहिँ सीमारेखा गाउँपालिका नगरपालिका खोला वारिपारी भन्ने नहुने रहेछ। त्यही कारणले आज तामाङ इतिहासमा तामाङ गीत सङ्गीतको लामो इतिहास बनाउनु हुने, लामो राजमार्ग बनाउनु हुने हाम्रा श्रद्धेय अमर गायक जयनन्द लामा र इन्दिरा दिदीलाई हामीले जोगाउन नसके पनि उहाँले गरिराखेको कृति जोगाउन सफल भएको छ। उहाँहरूको शालिक बनाएर हामीले सधैँ सम्झिरहने र विश्वभरि उहाँको प्रिय दर्शक श्रोतालाई सम्झाइराख्ने काम गर्न सफल भएको छ। जुन कार्यक्रमको अध्यक्ष गरिरहनुभएका आजको यस कार्यक्रमको अध्यक्षज्यू हाम्रो हरिहरपुर गाउँपालिकाका अध्यक्ष हाम्रो वज्रध्वज वाइवा आस्याङ र यस कार्यक्रमका प्रमुख अतिथि माननीय राजन दाहाल दाजु हाम्रो सिन्धुलीको छोरा हुनुहुन्छ। सिन्धुली विकासको लागि उहाँले निरन्तर लडिराख्नु भएको छ। अन्य काठमाडौँबाट आउनुहुने थुप्रै अतिथिगणहरू, कलाकार साथीहरू सम्पूर्णमा म एकमुष्ट स्वागत फ्याफुल्ला भन्न चाहन्छु। हाम्रो नेपाल टेलिभिजनका महाप्रबन्धक, हाल प्रसारण बोर्डको मेम्बर हुनुहुन्छ हाम्रो फुलमान बलदाई दाई। विशेष गरी नेपालको मात्रै होइन, रैथाने साहित्यलाई कसरी कोर्नुपर्छ भन्ने एउटा बाटो देखाउने मेरो अग्रज व्यक्ति हुनुहुन्छ। म फुलमान दाईलाई अत्यन्तै, म जुन बेलामा मैले गीत सङ्गीत लेख्न सुरु गरेको थिएँ, उहाँले लेख्नुभएको शनिबारको हरेक कान्तिपुर म किनेर पढ्थेँ, किनभने त्यसमा रैथाने जीवनको बारेमा लेखिएको हुन्थ्यो। त्यो सँगसँगै हाम्रो वरिष्ठ सङ्गीतकार मिलन मोक्तान आस्याङ लगायत सम्पूर्ण हाम्रो जैनन्द लामाको परिवार, हाम्रो आङी र उहाँको भाइ, उहाँको बहिनी लगायत सम्पूर्ण इन्दिरा गोले दिदीको भदा बुहारी आइपुग्नु भएको छ। यहाँहरू सम्पूर्णलाई मेरो साइनो अनुसार एकमुष्ट फ्याफुल्ला डेनमुला भन्न चाहन्छु। खास गरी मैले यतिखेर बोल्नुपर्छ होला, जो व्यक्तिको शालिक अनावरण गरिरहेको छ उहाँले बोल्नुभएको भाषा तामाङ ग्योए तैपनि तर सुन सारा गोदावरीको नौधारा सुनेर मात्रै रस गर, त्यस्तो त विषमा नगर सिमसिमे पानी सिम पानी यस्तै भयो मेरो बानी। खुकुरी माथि करदामा पित्तले घैलो भरदामा यो नाथे गीतले गर्दामा, वनको चारी वनभरि तैँले नि बोल्यो मनभरि, मैले नि बोल्यो मनभरि। कुखुराको मासु धानको भात जति भने पनि नहुँदो रहेछ, एकोहोरो हुँदो रहेछ आइमाईको जात। यही गीतको सर्जक जैनन्द लामा आस्याङ, जसले गीत सङ्गीतमा अब मैले स्वागत मन्तव्य सँगसँगै केही कुरो राख्न चाहन्छु। उहाँले गाउनुभएको तामाङ भाषा नेपाल सरकारले कुनै बेला वर्जित गरिएको भाषा हो। अहिले गर्वको साथ भन्न सक्छु, बागमती प्रदेशमा तामाङ र नेवार भाषा सरकारी कामकाजको भाषा भएको छ। जीवनभर वर्जित भाषा बोलेर बाँच्नुपर्ने, वर्जित आहार खाएर बाँच्नुपर्ने तामाङहरूको इतिहास छ। नेपालको जमिन राज्यले संरक्षण गर्ने नाममा हामी रैथानेहरूबाट खोसिएको छ, अधिकार खोसिएको छ, इतिहास खोसिएको छ। त्यसैको जगमा जैनन्द लामाले काठमाडौँमा पाँचै नेपाल सहरमा तिनै नेपाल सहरमा तिर्खामा लाग्दा मै छैन आफ्नो त भन्ने कोही छैन भनेर काठमाडौँमा गीत गाउँदा राजा भएको सहरमा कोही छैन भन्ने यो तामाङको समातेर ल्याऊ भनेर पुलिसले समातेर एरेस्ट गरेको घटना छ। हो, हामी अब यतिखेर हाम्रो परिवर्तन सँगसँगै यो हामीले कार्यक्रम किन गर्यो भन्नु होला, आज सांस्कृतिक कार्यक्रम यो स्वागत मन्तव्यमा फुलकुमारले किन यो कुरा गरे भन्नुहोला। म तामाङ भएर बाँच्नलाई नपाएको देशमा थियो, त्यसैको लागि बारम्बार तामाङ मात्रै होइन विविध सांस्कृतिक जातिको विद्रोहहरू उठेर नै आज सिन्धुलीको गढी अङ्ग्रेज लडाइँसँग जोडिएको गढीको पछाडिपट्टि एउटा केही नभएको भिरको थाप्लामा यो कलाघर बनाएर सुमन मगरले नेपालको मानचित्र जुन दृष्टिले कोरेको छु उहाँहरूको टिमले, ल एकचोटि ताली बजाइदिनुहोस् न। देश बनाउन समाज बनाउन राणा शाह नै हुनुपर्छ भन्ने छ र, बाहुन हुनुपर्छ भन्ने छ र? हो, समाज बनाउनलाई त समाज जुन बस्तीमा बसेको छ त्यही जातिले आफ्नो समाजलाई विकास गर्नको लागि हिम्मत गर्नुपर्छ, सपना देख्नुपर्छ। त्यो सपना देख्ने क्रममा आज एउटा मगरको छोरीले आफ्नो गाउँ भत्किएको डाँडा पाखालाई आज कलाघर मार्फत विश्व सामु नेपालको कला संस्कृतिलाई सम्झाउने, कला संस्कृतिलाई प्रवर्धन गर्ने, केही युवा शक्तिलाई यहीँ पनि जीविका चलाउने, रोजगार दिने, कला संस्कृतिलाई व्यवसाय गर्दै लाने। अहिले हामीले सुनेको पञ्चे बाजा पहिला पहिला दमाई बाजा भन्ने गर्थ्यो, त्यो बाजालाई दमाई र बाजा दुइटै अछुत बनाएको थियो। हो, अबको परिवर्तनले हामीलाई छुत अछुत सबै एकै ठाउँमा बराबरी गरेको छ। अब ती रेसाहरू तोड्दै हामीले सिन्धुली विकासका लागि प्रमुख कामहरू एउटा कला मार्फत विश्व सामु सिन्धुलीलाई चिनाउने काम गरिराखेको छ, जसमा काठमाडौँदेखि थुप्रै कलाकारहरू, मेन्दोमाया कलाकार सङ्घ, तामाङ कलाकार सङ्घ लगायतका अन्य जनप्रतिनिधि व्यक्तित्वहरू आउनुभएको छ। यहाँहरू मार्फत हामीले जीवन चलिराखेको इतिहासको कुराहरू केही सारांशमा सम्झाएँ। मेरो आदरणीय आमा बुवाहरू, मेरो यो चपौली नागी चालिसे मेरो मामा घर हो। मेरो घर यो डाँडा पारी उता खोलमा डाँडा भन्ने भिरमा पर्दछ। हामी भिरपाखामा जन्मिएको नागरिक दोस्रो नागरिक जस्तो भएर हुर्किनुपर्छ। हामीले लाउने लुगा च्यातेको हुन्छ, फाटेको हुन्छ। पहिला पहिला त गोबर सोर्दा सोर्दै स्कुल जानु पर्थ्यो, गनाउने लुगा लाएर स्कुल जानु पर्थ्यो, होइन, जाँड खाएर स्कुल जानु पर्थ्यो।
जीवनभर गोरु पालेको छ, गाई पालेको छ, गाई गोरुको मासु खाएर स्कुल खाने, गाई खाने भाषा नबोल भने हामीलाई डोमिनेट हुनुपर्थ्यो। हो, त्यही डोमिनेटका कारणले हामीले राज्यको प्रशासनमा हरेक ठाउँमा यो त गरिब जाति हो, यो कमसल जाति हो भन्ने हिसाबले हामीलाई दबाएको थियो। त्यही दबाएको, त्यही हेलामा परेको भाषा, संस्कृति र डम्फु जोडेर गीतको इतिहास बनाउने मेरो आदरणीय अमर श्रेष्ठ द्वय जैनन्द लामा र इन्दिरा दिदीप्रति मैले गीत लेख्दै गर्ने क्रममा, मैले गीत गाउन सिक्दै गर्ने क्रममा उहाँहरूसँग सहकार्य गर्ने सौभाग्य मिल्यो। त्यही सौभाग्यको फेरिस्तामा टेकेर उहाँहरूको मरणोपरान्त पनि हामी विक्षिप्त भएर डुली हिँड्ने क्रममा मेरो आदरणीय यहाँ वज्रध्वज भाइ बास्याङ यहीँ हुनुहुन्छ, फुलमान दाई यहीँ हुनुहुन्छ। हामी एउटा कार्यक्रममा चितवनमा पुगेको थियौँ, नेपाल टेलिभिजनको वार्षिक उत्सवको कार्यक्रममा। चितवन आइसकेपछि त हरिपुर गढी आउनु पर्यो नि भनेर हाम्रो वज्र मामाले भन्नुभयो। हामी ख्यालै ख्यालमा फुलमान दाई र म हरिहरपुर गढी पुगेँ। पुगेपछि तपाईँले त डम्फु बनाउने भन्ने कुरा थियो, भान्जा रोसी खोलाले त डम्फु बगाइहाल्यो त भन्नुभयो। नबगाउने ठाउँमा म हरिपुर गढीमा बनाउँछु भनेर यही कुरा प्रसङ्ग उठेको थियो। डम्फु बगाइहाल्यो मामा, अब डम्फु बनाउन कति पैसा लाग्दो रहेछ भान्जा भन्नुभयो। मैले भने अब त्यो त डिबी मोक्तान दाईलाई सोध्नुपर्छ। रोसी गाउँपालिकाको पहिलो गाउँ सरकार हुने बेलामा म गाउँ सरकार भयो, तिमीले बधाई भने तेरो डिमान्ड के छ भाइ भन भने। मैले भने तामाङको इतिहास खोज्दाखेरि लेखेको इतिहास नै पाउँदैन, खालि ढाक्रे कुल्ली ज्यामी चोर फटा भन्ने लेखेको हुन्छ। दाई तपाईँ गाउँ सरकारको राजै जस्तो तेमाल डाँडो जस्तो एउटा डम्फु बनाउनु भनेर भन्दाखेरि ओहो कुरा त राम्रै गर्यो भनेर दाइले त्यसलाई पहल कदम गरेर बगारमा एउटा डम्फुको शालिग बनाएको थियो। दुर्भाग्यवश त्यो खोलाले बगायो पनि। अनि जैन हाम्रो वज्र मामाले भन्यो डम्फु बगायो मामा, अब त्यसको पछि डम्फु बजाउने मान्छेको शालिग बनाउँदा पनि भइहाल्छ भन्दाखेरि ओहो यो चाहिँ एकदम राम्रो कुरा हो। पक्कै पनि मैले उहाँहरूसँग सहकार्य गर्न पाएन, उहाँको शालिग बनाइदिन पाएँ भने उहाँहरू नभए पनि त्यो सम्झना क्लिक भइरहेको थियो र हामीले वार्षिक कुनै कार्यक्रमहरू गरेर उहाँलाई सम्झन सकिन्थ्यो भनेर वज्र मामाले इनिसिएसन लिनु पर्यो। नेपाल सरकारको हरिहरपुर गाउँपालिकाका अध्यक्ष वज्र मामाले नेपाल सरकारको तर्फबाट सायद तामाङहरूको प्रतिभाको, तामाङ स्रष्टाको सम्मान गरेर शालिग बनाएको यो नै पहिलो हो। बधाइदिनुहोस् ताली। नेपालको ढुङ्गा माटो वन जङ्गल केलाएर खाएर मानव जीवन सङ्घर्ष गरिराखेको तामाङको इतिहास, उसलाई विभिन्न खालका कानुन बनाएर त्यसलाई ह्युमिलेट गरेर थिचिराखेको आवाजलाई बुलन्द गर्ने यी अत्यन्तै अग्रज स्रष्टा विश्वचर्चित तामाङ गीत सङ्गीतको स्रष्टा द्वयलाई हामीले कलाघरमा पाएका छौँ। यही क्षेत्रका हाम्रो सांसद राजन दाहाल दाई हुनुहुन्छ। म राजन दाहाल दाईलाई म एकदमै आग्रह गर्न चाहन्छु, यो कलाघरलाई हामीले के कसरी गर्न सकिन्छ, हामी जस्तो काठमाडौँतिर विदेशतिर बसेका टुक्रा टाक्री समूहहरूले कसरी जोड्न सकिन्छ। पहिला पहिलाका यहाँ सिन्धुलीको सांसदहरूले जिल्ला छाडिसके। अहिले पहिला पहिला हामीले भोट दिएको सांसदहरूको यहाँ जिल्लामा घर खोज्यो भने भेटाउँदैन, तर अहिलेसम्म राजन दाहाल, छत्र बमजन लगायतका केही पछिल्लो सांसदहरू जिल्लामै देखा पर्छ। बाढी पहिरो जाँदा गाडी बोकेर होइन एउटा उद्धारकर्मी बोकेर कुदिराखेको देख्न पाइन्छ। त्यसमा मेरो गर्व छ। म भन्न चाहन्छु सिन्धुलीगढी हाम्रो बीपी कोइराला लगायतका चर्चित नेताहरू जन्मिएको ठाउँ हो। उहाँहरू जीवित हुँदासम्म हामीले यो राजमार्गमा हिँड्न पाइएन, डोको बोकेरै जीवन काटेको सुरु गरेको मान्छे हो। काठमाडौँदेखि 2 दिन लागेर रोसी खोला हुँदै भुके चप्पल लाएर हिँड्ने एउटा केटो मै हो। अहिले यही ठाउँ विकास भएर हामी जस्तो पाखामा बस्ने, जाँड खाने, गाई खाने, जेसुकै कुना कन्दरा खोर्सिएर खाने तामाङको सन्तानले आफ्नो सभ्यताको, आफ्नो संस्कृतिको, आफ्नो भूगोलको गीत लेखेर आज म फुलकुमार बमजन भएर तपाईँहरूसँग उभिने एउटा जमर्को गरिराखेको थियौँ। मेरो आदरणीय प्रिय सम्पूर्णमा हामीले यो तामाङको मात्रै संस्कृति होइन, नेपालको संस्कृति हो। नेपालको संस्कृतिभित्र तामाङको ठुलो हिस्सा संस्कृति छ। यो संस्कृतिले नै अब बनाउने सरकार, अब बनाउने योजना, अब बनाउने दलबल, अब बनाउने शासन प्रशासन, हामी सबैले पाल्नुपर्ने शासन प्रशासन, हाम्रो सेवा, हाम्रो रक्षा, हाम्रो संस्कृतिप्रति राज्यले त्यस्तो खालको नीति नियम बनाउँदैन भने त्यो फेरि भत्काउनु पर्ने हुन्छ। फेरि भत्काउने क्रममा एकले अर्कालाई घचेड्नु पर्ने, धकेल्नु पर्ने हुन्छ। त्यस्तो नहुनको लागि सिन्धुलीमा भएको आज थुप्रै दलका प्रतिनिधिहरू यहाँ आइपुग्नु भएको छ भन्ने लाग्छ मलाई, प्रशासनहरू आइपुग्नु भएको छ भन्ने लाग्छ। यदि नागरिकको सेवामा राज्य छ भने नागरिकले कस्तो जीवन बाँचिराखेको छ, त्यो जीवनलाई पूर्ण रूपमा समर्थन गरेर राज्य व्यवस्थापन गर्नुभयो भने सायद यो सिन्धुलीगढीको यो कलाघरमा आज काठमाडौँबाट आउने पाहुना मात्रै होइन, विश्वभरिको पाहुना ल्याएर सिन्धुलीगढीको इतिहास देखाएर हामीले यसरी नै नाचगान रमाइलो हाम्रो सांस्कृतिक प्रवर्धन गरेर हामी यहीँ आत्मनिर्भर हुन र जागिर खोज्न हाम्रो दाजुभाइ विदेश जानु नपर्ने वातावरण सिर्जना गर्न सकिन्छ। त्यसको लागि कलाघरको सम्पूर्ण कलाकार टिम, मेरो प्रिय भाइ बहिनीहरू लगायत यो कलाघरलाई सहयोग गर्नुहुने, आज मात्रै होइन थुप्रै ठाउँबाट कलाघरलाई सहयोग गरिसकेको छ, अझ पनि पुगेको छैन। म एउटा कुरा यो मञ्चबाट के भन्न चाहन्छु भने म नेपाली सेनामा जागिर खाएर पेन्सन पाकेको मान्छे हो। नेपाल सरकारले व्यवस्थापन गर्ने आर्मी ब्यान्ड, पुलिस ब्यान्ड, सशस्त्र प्रहरी ब्यान्ड लगायत नेपालको सङ्गीत एकाडेमीले नेपालमा उत्पादन भएको नेपालको बहुभाषी बाजाहरूलाई, बहुभाषी संस्कृतिहरूलाई प्रवर्धन गर्ने र त्यसलाई विकासमा बदल्ने, त्यसलाई व्यवसायमा बदल्ने काम गरेन भने हामी फेरि पनि सरकारलाई अर्काले अनुदान दिएको बाजा बजाएर, अर्काले अनुदान दिएको धुन बजाएर नेपाली हुँ भनेर कहिलेसम्म हिँड्ने, यो प्रश्न यहाँहरू सामु छोड्दै आजको स्वागत मन्तव्यमा मैले आफ्ना भन्नुपर्ने आफूलाई लागेको कुराहरू राखेको छु। अन्यथा केही भयो भने मलाई व्यक्तिगत रूपमा भन्नुहोला। र यो कलाघर हामी सिन्धुलीको मात्रै होइन, यो नेपालको विश्वभरि छरिएको नेपालीहरूको लागि नेपालको बहुसंस्कृति बहु सभ्यतालाई प्रवर्धन गर्ने एउटा संयुक्त कलाघर हो। यो राष्ट्रिय सङ्ग्रहालय हो। यो सङ्ग्रहालयमा यो सुरु मात्रै भएको छ। उहाँ जस्तो थुप्रै स्रष्टाहरू विविध जाति धर्म संस्कृतिभित्र छ, उहाँहरूलाई पनि योभन्दा ठुलो फराकिलो जमिन बनाउँदै हामीले विश्वको मानचित्र, नेपालको मानचित्र एकै ठाउँमा देखाउन र विश्व बजारको पर्यटकलाई सिन्धुली गढीमा ल्याउनको लागि यो योजना सफल बनाउनु हुन आदरणीय प्रिय अग्रज शासन प्रशासन सबैमा आग्रह गर्दै बिदा माग्न चाहन्छु। लसो फ्याफुल्ला थुजेछे।
धेरैभन्दा धेरै धन्यवाद हाम्रो सिन्धुलीकै प्रतिभा गायक तथा सङ्गीतकार फुलकुमार बमजन। र यो कार्यक्रम गर्नको लागि एक खालको कोर्डिनेसनको भूमिका निभाइदिनु भएकोमा पनि हामी हरिहरपुर गढी गाउँपालिका र सिन्धुली कलाघरको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी कलाघरको प्रसङ्ग अलिकति जोडिँदै गर्दा हाम्रो तिनवटा उद्देश्य छ। सिङ्गो देश नेपाल सँगसँगै नेपाल जस्तै विश्वका 195वटा देशलाई कला मार्फत सजाउँदै 195वटा देशको कला यो ठाउँमा बनाइसके पछाडि वर्ल्ड रेकर्डमा किन नहोस् वर्ल्ड आर्ट हाउसको रूपमा दर्ज गराउने हाम्रो चाहना रहेको छ। त्यस्तै गरी सांस्कृतिक विद्यालय अनि सँगसँगै कलाकार आश्रमको रूपमा सिन्धुली कलाघरलाई अगाडि बढाउने योजना छ। यो योजना सबैको साझा योजना बनोस् भन्ने कामना गर्दै म ढिला नगरिकन अब एउटा सिन्धुली कलाघरको तर्फबाट जानी नजानी भाँती पुगे नि नपुगे पनि यो डम्फु बजाउँदै एउटा स्वागत यहाँहरूमाझमा प्रस्तुत गर्छौँ। र योभन्दा पछाडि हामी स्वागतकै क्रममा सर्जक, अग्रज अनि चर्चित कलाकारहरूको विशेष त नेपाल तामाङ कलाकार सङ्घबाट पनि एउटा स्वागत विशेष प्रस्तुति यहाँहरूको माझमा रहनेछ। त्यस्तै गरी मेन्दो माया मेन्दो माया भनेर यो मञ्चमा भनिरहँदाखेरि यहाँहरूलाई लाग्न सक्छ के हो यो मेन्दो माया, यो मेन्दो मायाको बारेमा पनि अलिकति हामी नजिक हुनेछौँ। म दुईटा डम्फु लिएर यो मञ्चमा आइदिनुको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूलाई एउटा डम्फु दिनुहुनको लागि पनि मैले विशेष अनुरोध गर्न चाहेँ बहिनीहरूलाई। र सबै डम्फु छैन, यहाँ कलाघरमा सबै चिजको अभाव छ, मञ्चमा कुर्सीकै अभाव छ, तल बस्न ठाउँकै अभाव छ र आज यो विशेष कार्यक्रममा पनि डम्फुकै अभाव भइरहेको अवस्था पनि हुनसक्छ भन्दै म प्रमुख अतिथिज्यूलाई प्रतिनिधित्व स्वरूप एउटा र अनि प्रतिनिधिमूलक ढङ्गबाट भर्खरै सिन्धुलीमा पाल्नु भएको छ आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई म प्रतिनिधित्व गर्दै एउटा डम्फु, त्यस्तै गरी विशिष्ट अतिथि आदरणीय नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका आदरणीय व्यक्तित्वज्यूलाई यो डम्फु लगाइदिन र दिनुहुनको लागि पनि अनुरोध गर्छौँ। र पुगेसम्मको डम्फु बाँडौँ अनि यो डम्फुको तालमा जानी नजानी भए पनि हामी बजाउने कोसिस गर्नेछौँ र बजाउनको लागि सिन्धुली कलाघरका कलाकार तथा पदाधिकारीज्यूहरू आइसक्नु भएको छ। र यो डम्फु प्रशिक्षण पनि भर्खरै महिना दुई महिना बितेको छ, हामीले जानी नजानी आदरणीय फुलकुमार दाईबाट लिने कोसिस गरेका थियौँ। र यो डम्फु प्रस्तुति र डम्फु अब प्रमुख अतिथिज्यू भन्दा पनि डम्फु बोके पछाडि त डम्फु रे होइन हजुर, म डम्फु रे ज्यूलाई अलिक अग्रभागमा आइदिनुको लागि अनुरोध गर्दै सबैले आफ्नो ठाउँबाट जोरदार तालीको साथमा डम्फुको तालमा ताल मिलाउँदै अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दै म प्रस्तुति राखिदिनु हुनको लागि विशेष अनुरोध गर्छु। पहिला सर्वप्रथम सिन्धुली कलाघरको तर्फबाट यो स्वागत स्वरूपको गीत यहाँहरू माझमा रहनेछ र प्राविधिक मित्रलाई आवश्यक प्राविधिक लगाइदिनु र सहज गरिदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। र भन्दै तामाङ संस्कृति र संस्कृतिभित्रको एउटा महत्त्वपूर्ण र म अलिकति क्षमा प्रार्थी पनि छु, मैले छुटाएछु, मैले आफ्नै घरको ठानेर पनि हुनसक्छ। म आदरणीय मूर्तिकार भक्तिराम सर आज क्यामराम्यानको भूमिका पनि निभाइरहनु भएको छ। म उहाँलाई पनि एकचोटि सबैजनाले जोरदार तालीको साथमा हार्दिक सम्मान व्यक्त गरौँ। त्यस्तै गरी सँगसँगै सुनिता मोक्तानज्यू पनि हामी माझमा पाल्नु भएको छ, मूर्तिकार, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद सहित आभार व्यक्त गर्दै यो सबैको साझा कार्यक्रमको हामी अपनत्व भाव दिलाउनको लागि धेरै कुरा छुटेको हुनसक्छ, यसलाई यहाँहरूले सहज लिइदिनु हुनेछ भन्ने कुरामा पुरा आशा अनि विश्वास गर्दै भन्दै अब ढिला नगरिकन एउटा सेलो स्वागत यहाँहरू माझमा राखिदिनु हुनको लागि म कलाघर सिन्धुलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि सबैजनालाई जोरदार तालीलाई स्वागत गरौँ हजुर।
ताकधम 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 धम, कलाघरमा सबैलाई स्वागतम। ताकधम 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 धम, कलाघरमा सबैलाई स्वागतम। स्वागतम स्वागतम, हजुरहरूलाई स्वागतम। स्वागतम स्वागतम, हजुरहरूलाई स्वागतम। खुसीले भाछ मन चमचम, डम्फुको तालमा सब नाचौँ। खुसीले भाछ मन चमचम, डम्फुको तालमा सब नाचौँ। दुईमा दुई हुने चार, लासो फ्याफुला नमस्कार। दुईमा दुई हुने चार, लासो फ्याफुला नमस्कार। रीतिथिति अतिथि सत्कार, माया र सद्भाव अपार। रीतिथिति अतिथि सत्कार, माया र सद्भाव अपार। ताकधम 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 धम, कलाघरमा सबैलाई स्वागतम। ताकधम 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 धम, कलाघरमा सबैलाई स्वागतम। स्वागतम स्वागतम, हजुरहरूलाई स्वागतम। स्वागतम स्वागतम, हजुरहरूलाई स्वागतम। खुसीले भाछ मन चमचम, डम्फुको तालमा सब नाचौँ। खुसीले भाछ मन चमचम, डम्फुको तालमा सब नाचौँ। संस्कृतिमा रमाउने रहर, बन्दैछ संस्कृतिको धरोहर। संस्कृतिमा रमाउने रहर, बन्दैछ संस्कृतिको धरोहर। सम्झेर आउनुभयो कलाकार, के छ त हजुर खबर? सम्झेर आउनुभयो कलाकार, के छ त हजुर खबर? ताकधम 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 धम, कलाघरमा सबैलाई स्वागतम। ताकधम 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 धम, कलाघरमा सबैलाई स्वागतम। स्वागतम स्वागतम, हजुरहरूलाई स्वागतम। स्वागतम स्वागतम, हजुरहरूलाई स्वागतम। खुसीले भाछ मन चमचम, डम्फुको तालमा सब नाचौँ। खुसीले भाछ मन चमचम, डम्फुको तालमा सब नाचौँ।
डम्फुको तालमा सब नाचम, खुसीले भाछ मचम डम्फुको तालमा सब नाचम। साथी भाइ, साथी भाइ। हस्, धेरैभन्दा धेरै धन्यवाद। उपस्थित तपाईँ सम्पूर्ण विशेष व्यक्तित्वहरू, आजको यो कार्यक्रम सम्झेर पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई यो डम्फु बजाउँदै कलाघरको तर्फबाट स्वागत पछाडि फेरि पनि नेपाली तामाङ चेलो अनि तामाङ जगतका चर्चित व्यक्तित्वहरू जसको एउटा छाता सङ्गठन रहेको छ नेपाल तामाङ कलाकार सङ्घ, कलाकार सङ्घको टिमलाई पनि म ढिला नगरिकन यो स्वागत विशेष प्रस्तुतिको लागि अगाडि आइदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छौँ। हिजो हामीले स्वागत गरिसकेका छौँ, एक खालको पारिवारिक भेट भइसकेको अवस्था पनि छ। यो भेटको अवस्थालाई मध्यनजर गर्दै म आदरणीय सम्पूर्ण अग्रज कलाकारहरूलाई मनदेखि नमन गर्दै यहाँहरूप्रति राख्नुपर्ने भाव धेरै राख्दै यहाँहरू सबैलाई आफ्नो अब प्रस्तुतिको लागि तयारी भइदिनु हुनको लागि पनि यहाँलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। र हामीसँग धेरैभन्दा धेरै चर्चित कलाकारहरू हुनुहुन्छ। कलाघरले कार्यक्रम गर्छ, यो धेरैवटा फोटो राखिसके पछाडि मान्छेहरू आउँछन् भनेर हामीलाई थाहा छैन भनेर धेरैजनाले भन्नुभएको छ। कलाकार कति आउनु भएको छ भनेर यहाँ अगाडि अलिक कमै देखिन्छ, यहाँ तल हेर्न सक्नुहुनेछ। अब तल रहनुहुने आदरणीय कलाकारहरू एकैछिन पछाडि आफ्नो साङ्गीतिक प्रस्तुति लिएर यहाँहरू माझमा पक्कै पनि आउनुहुनेछ भन्ने कुरामा आशा अनि भरोसा गर्दै यो सद्भाव जुरेको छ, यो सद्भावलाई अझ अगाडि बढाउनको लागि तपाईँ हामी सबैजना एकजुट बनाउँ र एकताको सन्देश प्रवाह गरौँ भन्ने पनि यो आजको कार्यक्रमको मुख्य उद्देश्य रहेको कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। हामी अब ढिला नगरिकन तामाङ कलाकार सङ्घबाट सामूहिक एउटा स्वागत गीत प्रस्तुत गर्छौँ। त्यस्तै गरी मेन्दो माया टिमको तर्फबाट पनि एउटा नृत्य सहितको विशेष प्रस्तुति यहाँहरू माझमा राख्नेछौँ र त्योभन्दा पछाडि क्रमशः सबै यहाँहरूले नै मन पराउनुभएका कलाकारहरूको विशेष कला प्रस्तुतिमा हामी आजको यो कार्यक्रम सभ्य अनि भव्य ढङ्गबाट सुसम्पन्न गर्नेछौँ। भर्खरै मात्र जलकन्या माध्यमिक विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरूसहित आदरणीय गुरु शिक्षकज्यूहरू पाल्नु भएको छ। समग्र जलकन्या माध्यमिक विद्यालय परिवारलाई पनि यो कार्यक्रममा हार्दिक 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 स्वागत गर्दै यहाँहरूलाई धेरैभन्दा धेरै हार्दिक सम्मानसहित आभार व्यक्त गर्दै म मिल्छ भने यो स्टेजको यो मञ्चमै अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ, किनकि अलिकति तलको भागबाट टाढा देख्न अलिकति असहज हुन सक्छ। तसर्थ यहाँहरूलाई यो मञ्च सानो अनि साँघुरो भएको प्रति क्षमा प्रार्थी पनि छौँ। र यति बेला नेपाल पत्रकार महासङ्घ सिन्धुलीका कोषाध्यक्ष आफैमा कुशल पत्रकार अनिल भण्डारीज्यू पनि हामी माझमा आइसक्नु भएको छ। अनिल भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हुन्छ। अब यति बेला ढिला नगरिकन के छ हजुर, सबैजना ठिक छ?
Hello check. Hello
टिका मुला हालखबर सब जेवन मुला? ओके ल भन्दै यहाँहरूलाई अब भने ढिला नगरिकन बसाइ व्यवस्थापन अलिकति असहज छ।
hello hello hello
अग्लो मान्छे अगाडि उभिए पछाडि पछाडिको होचो मान्छेले कति सराप छ भन्ने कुरा एकचोटि सबैजनाले महसुस गरौँ र अग्लो अग्लो अलिक पछाडि र साना साना भाइ बहिनीहरू अगाडि बस्दिनु भयो भने अझ सहज हुनेछ भन्दै म यति बेला ढिला नगरिकन ससम्मान यो कार्यक्रम पनि आफ्नै कार्यक्रम हो भनेर सम्झेर पाल्नुभएका नेपाल तामाङ कलाकार सङ्घका आदरणीय पदाधिकारीज्यूहरूलाई यो मिठो स्वागत सहितको विशेष साङ्गीतिक सामूहिक राखिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु, जसको लागि धेरैभन्दा धेरै अग्रज कलाकार हिजोको दिनमा
hello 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 check. Hello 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 hello
भिडियोमा देख्नुभएको कलाकार, गीतमा देख्नुभएको कलाकार
hello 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 check. Hello hello
र यो स्वागतको घडी छ।
hello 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 hello
म कलाकार साथीहरूलाई सम्मानको र स्वागत अतिथिज्यूहरूलाई माल्यार्पण गरिदिनु हुनको लागि पनि विशेष अनुरोध गर्छु।
hello check.
यति बेला कमलामाई नगरपालिका 3 का वडा अध्यक्ष आदरणीय खड्ग प्रसाद चौलागाईज्यू आइसक्नु भएको छ। मैले पूर्व उद्घोष गरिसकेको छु। मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्दै अब भने ढिला नगरिकन
Hello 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 check. Hello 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 Hello, check.
र अब भने यति बेला ढिला नगरिकन विशेष गरी सञ्जीव वाइबा सर आफै पनि उपस्थित हुनुहुन्छ, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू आउनुभएको छ। समग्र यो ऐतिहासिक सिन्धुली कलाघरको आँगनमा यो सम्भवतः यो नै पहिलो ऐतिहासिक यहाँहरूको उपस्थिति हुन सक्छ। म सम्पूर्ण नेपाली सेलो जगत र नेपाली साङ्गीतिक जगतका चर्चित हस्तीहरूको यो सामूहिक प्रस्तुतिको लागि एकचोटि सबैलाई जोरदार तालीले सम्मान गरौँ हजुर।
रिभा पार्दै सिधै रिभा।
Hello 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 hello
Hello
hello hello
hello
Hello hello hello check hello
hello. स्टार्टिङमा छ क्या गीत? अलिकति रिभब डिले हाल्दा न यो माइकमा। डिले अलिकति रिभब डिले पढाउँ।
Hello.
आमैले खैला याला सुडन्ना भन्न ला। सबैजना ताली हात बाँधे प्लिज। यो चाहिँ हामी सिङ्गो नेपाल तामाङ कलाकार सङ्घबाट स्वागत गीत यहाँहरू सम्पूर्णको लागि। यो गीतको शब्द लेख्नु भएको छ जीवन लोम्जन, सङ्गीत विशाल कालदान र हामी स्वर सबैजना कलाकार सङ्घबाट सबैजना लगायत। बहिनीहरू पनि नाच्नु प्लिज, सिन्धुली कलाकारको बहिनीहरू सबैजना।
सबैजना हात माथि है, सबैजनाले ढेर मुला लासो। स्याउ स्याउ तर तर हो कि होइन?
धेरैभन्दा धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। एकचोटि उहाँहरूको लागि एकचोटि सबैजनाले जोरदार ताली।
ओके, अर्को ट्र्याक बजाइदियो। उठाउ माथि माथि तामाङ जाति हामी, हो कि होइन? हामी सबैजना माथि माथि उठाउ माथि माथि।
हेलो,
फुलकुमार समितिले अगाडि बढाउन चाहन्छु। माइक अलिकति।
Hello, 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 check.
Hello, hello.
उठाउ माथि माथि तामाङ जाति हामी।
शिर ठाडो पारिराखौँ, उच्च रहोस् जाति।
Hello, hello.
Hello
Hello, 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 check.
Hello, hello.
Hello.
उठौँ माथि माथि तामाङ जाति हामी।
Hello, hello.
सबैजना ताली। उठौँ माथि माथि तामाङ जाति, उठौँ माथि माथि तामाङ जाति, शिर ठाडो पारी बाँचौँ उच्च रहोस् साथी, शिर ठाडो पारी बाँचौँ उच्च रहोस् साथी। जहाँ बसे पनि हाम्रो रीतिथिति एउटै, जहाँ बसे पनि हाम्रो रीतिथिति एउटै, स्वाभिमानी तामाङको पहिचान बेग्लै, स्वाभिमानी तामाङको पहिचान बेग्लै। तालुकाउ जात हाम्रो बोलौँ साँचो साँचो, परिचय नागरिकता केमा होस् बाँझो। तालुकाउ जात हाम्रो बोलौँ साँचो साँचो, परिचय नागरिकता केमा नहोस् बाँझो। लाखौँ हामी एक भए शक्ति बन्छ ठुलो, विभाजित भयो भने हामी हुन्छ धुलो, विभाजित भयो भने हामी हुन्छ धुलो। उठौँ माथि माथि तामाङ जाति हामी, उठौँ माथि माथि तामाङ जाति हामी, शिर ठाडो पारी बाँचौँ उच्च रहोस् साथी, शिर ठाडो पारी बाँचौँ उच्च रहोस् साथी। जहाँ बसे पनि हाम्रो रीतिथिति एउटै, जहाँ बसे पनि हाम्रो रीतिथिति एउटै, स्वाभिमानी तामाङको पहिचान बेग्लै, स्वाभिमानी तामाङको पहिचान बेग्लै।
बहिनीहरूलाई नाच्नको लागि मैले आग्रह गरेँ, अगाडि आएर नाचिदिनुहोस् कृपया।
हामी सबै जुटे मात्र हाम्रो हुन्छ भलो, कलम च्यामल जे जे बोकौँ चाहे समौँ आलु। हामी सबै जुटे मात्र हाम्रो हुन्छ भलो, कलम च्यामल जे जे बोकौँ चाहे समौँ आलु। भाषा भेष संस्कृति र परम्परा हाम्रो, परिचय जोगाउन तामाङ भन्नु उठाउ माथि माथि तामाङ जाति उठाउ माथि माथि तामाङ जाति शिर ठाडो पारी बाँचौँ उच्च रहो साथी, शिर ठाडो पारी बाँचौँ उच्च रहो साथी। जहाँ बसे पनि हाम्रो रीतिथिति एउटै, जहाँ बसे पनि हाम्रो रीतिथिति एउटै, स्वाभिमानी तामाङको पहिचान बेग्लै, स्वाभिमानी तामाङको पहिचान बेग्लै, स्वाभिमानी तामाङको पहिचान बेग्लै, स्वाभिमानी तामाङको पहिचान बेग्लै, स्वाभिमानी तामाङको पहिचान बेग्लै।
धन्यवाद।
Thank you, thank you so much.
धेरैभन्दा धेरै धन्यवाद दिँदै उठौँ तामाङ जाति सँगसँगै सबैजना आफ्नो आफ्नो संस्कृतिलाई अघि बढाउनको लागि यो ऐक्यबद्धता स्वरूपको साङ्गीतिक यो समूहगत प्रस्तुति पनि रहेको थियो। यसको निम्ति पुनः अग्रज कलाकार अनि सँगसँगै तामाङ कलाकार सङ्घमा आबद्ध सबै व्यक्तित्वहरूको लागि एकचोटि सबैजनाले जोरदार ताली दिल फुकाएर ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दै पुनः आसन ग्रहणको लागि आवश्यक व्यवस्थापन मिलाइदिनुको लागि म सिन्धुली कलाकारका साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ। हामीसँग धेरै कार्यक्रम छ, यो धेरै कार्यक्रमलाई हटबढाएर हुन्छ कि कसरी हुन्छ, छिटोभन्दा छिटो गतिमा लाने कोसिसमा छौँ। ढिला नगरिकन भर्खरै मात्र सिन्धुली जिल्लाको प्रशासन तहको प्रमुख जिल्ला अधिकारीको पदमा भर्खरै मात्र सिन्धुली आउनुभएका आदरणीय व्यक्तित्व सिडिओ साहबलाई हामी सिन्धुलीमा अनि सँगसँगै सिन्धुली कलाघरमा पनि हार्दिक स्वागत गर्दै आजको यो कार्यक्रम मार्फत छोटो मिठो दुई शब्द आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि सिन्धुली जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय स्किम श्रेष्ठज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। उहाँको कार्यकालको हार्दिक शुभकामनासँगै एकचोटि यहाँहरू सबैजनालाई जोरदार तालीले स्वागत गरौँ है त।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस हरिहरपुर गढी गाउँपालिका र राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरको आयोजनामा नेपालको साङ्गीतिक क्षेत्र, कला साहित्यको क्षेत्र, अझै भनौँ तामाङ भाषा संस्कृतिको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुहुने आदरणीय श्रद्धेय श्रेष्ठद्वय जयनन्द लामा र इन्दिरा गोलेज्यूको शालिक अनावरण कार्यक्रमको सभा अध्यक्ष गरिरहनुहुने सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीयज्यू, यसै गरी कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली, सिन्धुली कलाघर भनेर अहिले त सिन्धुलीभित्र मात्र पनि होइन, राष्ट्रिय स्तरमा अझै अन्तर्राष्ट्रिय स्तरमा पनि कुरा भइराख्दा सिन्धुली जिल्लामा कार्यरत छु भनिरहँदा यहाँ त कलाघर छ नि, जसले समग्र नेपालको पहिचानलाई, समग्र नेपालका संस्कृतिलाई एक ठाउँमा उभ्याउने प्रयास गरेको छ, आफ्नो मौलिक संस्कृतिलाई जगेर्ना गर्ने कोसिस गरिरहेको छ, जगेर्ना गर्ने सपना देखिरहेको छ, सपनालाई कल्पनाबाट सिर्जना गर्दै सार्थकता तुल्याउने प्रयास लागिरहेको कलाघरको धेरै सोधी खोजेनी हुन्छ।
अब रेडी हुने, अब आउन स्कुल ल।
आज यहाँहरूले निमन्त्रणा गर्नुभयो, शालिक अनावरण गर्ने कार्यक्रममा सहभागी हुन पाएँ। यहाँहरूको यो स्थानमा आउने, यो इतिहासलाई जीवन्त राख्ने कलाघरमा उपस्थित हुने अवसर पाएँ। यसको लागि आयोजक हरिहरपुर गढी गाउँपालिका र कलाघर सिन्धुलीलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी अघि स्वागत मन्तव्यकै क्रममा गाइरहेका गीतहरूबाट पनि हामीले धेरै कुरा भनिसकेका छौँ। हाम्रो पहिचान हाम्रो संस्कृति हो। हामी नेपाल बहुभाषिक, बहुजातिगत, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त मुलुक, विविधताभित्रको एकता बगेको मुलुक, हामी चार वर्ण 36 जात जातिको साझा फुलबारीमा रहेका मुलुक, एकले अर्कालाई माया गर्दै सद्भाव जगाउँदै, एकले अर्काको धर्म संस्कृतिको जगेर्ना गर्दै अहिले राष्ट्रिय एकतातर्फ अगाडि बढ्नुपर्ने, राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्ने, राष्ट्रिय शान्तिको लागि कामना गर्नुपर्ने बेला आएको छ। आज म सम्पूर्ण उपस्थित महानुभावहरूलाई अब सबैजना हामी आफ्नो धर्म, संस्कृति, कला सबैको संरक्षण गर्दै, विकास गर्दै, राष्ट्रिय झन्डामुनि गोलबद्ध भएर राष्ट्र निर्माणको लागि लाग्नको लागि पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आग्रह गर्दै आजको यो विशेष समारोहमा आज हामी दुई कलाकारद्वय जयनन्द लामाज्यू र इन्दिरा गोलेज्यूको शालिक अनावरण कार्यक्रममा छौँ। पक्कै पनि आजको यहाँ हामीले देखिरहेको तामाङ, विशेष गरी तामाङ कला संस्कृतिको जगेर्ना गर्ने, विकास गर्ने, सम्वर्धन गर्ने जुन प्रयास यहाँले गर्नुभएको छ, महत्त्व झल्काउने प्रयास गर्नुभएको छ, आजको दिन उहाँहरू दुईजना जहाँ जहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई देख्दै हुनुहुन्छ भने अत्यन्तै हर्षित पनि हुनुहुन्छ होला, खुसी पनि हुनुहुन्छ होला। आजको दिन उहाँहरूलाई, उहाँहरूको योगदानलाई स्मरण गर्दै उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूको चिरशान्तिको कामना समेत पनि गर्न चाहन्छु। र पुनः एकपटक हरिहरपुर गढी गाउँपालिका, समग्र सिन्धुली कलाघर र कला र संस्कृतिको जगेर्नामा लाग्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो ऐतिहासिक कार्यक्रममा सहभागी हुने अवसरको लागि हार्दिक धन्यवाद दिँदै समग्र नेपाललाई एकै ठाउँमा उभ्याउने प्रयास गर्न लाग्नुभएको छ। यो प्रयासले सार्थकता पाओस् भन्ने शुभेच्छासहित मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरैभन्दा धेरै धन्यवाद सिन्धुली जिल्ला प्रमुख जिल्ला अधिकारी आदरणीय स्किम श्रेष्ठज्यूलाई। र अब भने ढिला नगरिकन यहाँहरूलाई गीत सुन्न मन लागेको छ हो, यहाँहरूलाई नाच्न पनि मन लागेको छ हो, र नाचसहितको गीतको लागि म मेन्दो माया समग्र टिमलाई हार्दिक सम्मानसहित आफ्नो तयारी अवस्थामा राखिदिनु हुनको लागि अनुरोध गर्दै यति बेला म ढिला नगरिकन जो सर्जक हुनुहुन्छ, जो हामी माझमा नरहे पनि सदा अमर हुनुहुन्छ, उहाँहरूलाई सम्झना गर्दै र उहाँलाई श्रद्धा भाव प्रकट गर्दै अब हामी उहाँहरूको परिवारलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म जस अन्तर्गत ढिला नगरिकन आदरणीय स्वर्गीय कलाकार जयनन्द लामाज्यूको परिवारलाई म एकचोटि मञ्चमा आइदिनु हुनको लागि पनि विशेष अनुरोध गर्छु, जसबाट उहाँको जीवन सङ्गिनी गोपी लामाज्यू हामी माझमा उपस्थित हुनुभएको छ। त्यसै गरी निनीमाया लामा उहाँको बहिनी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु। त्यस्तै गरी जगतबहादुर लामा उहाँको माइला भाइ हुनुहुन्छ, जयनन्द लामाको माइला भाइ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु। त्यस्तै गरी जगतबहादुर लामा ज्वाइँ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दै म अब पालिकाको तर्फबाट अनि कलाकारको तर्फबाट हार्दिक सम्मानसहित मान्यज्यूको हातबाट यो दौसल्ला उडाउँदै पालिकाको हातबाट यो प्रमाणपत्र वितरण गर्दै यति बेला ढिला नगरिकन यो ससम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले जयनन्द लामाज्यूलाई जति चिनेका छौँ उहाँको जीवन सङ्गिनीलाई पनि चिन्नुपर्छ र भोलिको दिनमा अझ अगाडि बढ्नको लागि सान्त्वना हामीले सधैँभरि प्रयास गर्नुपर्छ भन्ने अभिप्रायको साथमा सबैजनाले चिनिदिनु होला। भेटमा कतै भेटियो भने खालको मानवता सबैजनाले झल्काइदिनु हुनको लागि पनि अनुरोध गर्दै यति बेला हामी जयनन्द लामाको परिवार गोपी लामा उहाँको श्रीमती हुनुहुन्छ, उहाँलाई ससम्मान गर्न लागिरहेको छौँ। एकचोटि सबैजनाले जोरदार तालीको साथमा सम्मान व्यक्त गरिदिनु होला। र त्यस्तै गरी आदरणीय निनीमाया लामा जो जयनन्द लामाको बहिनी हुनुहुन्छ, बहिनीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र ससम्मान स्वरूप यो दौसला अनि प्रमाणपत्र दिएर सम्मान व्यक्त गरिदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी जगतबहादुर लामा ज्वाइँ उपस्थित हुनुहुन्छ, म उहाँलाई पनि ससम्मानको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जगतबहादुर लामा उहाँको ज्वाइँ हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै हार्दिक सम्मानसहित एउटा दौसल्ला उडाएर स्वागत गरिदिनु हुनको लागि पनि विशेष विशेष अनुरोध गर्न चाहन्छु। र एकचोटि उहाँहरूको परिवारको लागि जोरदार सम्मान, जसले जयनन्द लामालाई साँच्चै जयनन्द लामा बनाउनको लागि आफ्नो परिवारको तर्फबाट धेरैभन्दा धेरै सत्कर्म गर्नुभयो, सहयोग गर्नुभयो र परिचित उहाँले आफ्नो जीवन कालखण्डमा गर्न नसके पनि उहाँले गर्नुभएको योगदानबाट आज परिवार पनि चिनिएको छ। यसको लागि पनि धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्दै जयबहादुर लामाज्यू उहाँको जयनन्द लामाको दाई हुनुहुन्छ, ठ्याक्कै भाइ हुनुहुन्छ, दाई जस्तो देखियो त्यो भएर भनिदिइहालेको, यसलाई अन्यथा नसोचिदिनु होला। एकचोटि जयनन्द लामाको भाइ हुनुहुन्छ, माइला भाइ, जयनन्द लामा जेठा हुनुहुन्थ्यो भने भाइ हुनुहुन्छ। एकचोटि उहाँहरूको लागि सबैजनाले जोरदार ताली। र जयनन्द लामाज्यूको शालिग निर्माणको लागि आफ्नो दाईको लागि पनि महत्त्वपूर्ण पहिलो भूमिका निभाइदिनु भएकोमा जयबहादुर लामाज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। सिन्धुपाल्चोकमा पनि जयनन्द लामाज्यूको जन्मघरमा पनि शालिग देख्न सक्नुहुने कुरा पनि जानकारी गराउँदै म दुई शब्द, धेरै नभनिकन दुई शब्द म जयनन्द लामाज्यूको परिवारको तर्फबाट हार्दिक आभारसहितको दुई शब्द राखिदिनु हुनको लागि म गोपी लामाज्यूलाई हार्दिक अनुरोध गर्छु। र अन्य आदरणीय माइला दाजु, ज्वाइँ साहब, दिदीलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दा एकचोटि उहाँहरूको सम्मानको लागि फेरि पनि जोरदार ताली।
धन्यवाद सिन्धुली कलाकारहरूलाई, सिन्धुली जिल्ला सबैलाई है। के छ भने हामी तामाङहरू बाटोमा चाहिँ के अरे यो सङ्ग्रहालय राख्नुको लागि, हामी तामाङको सङ्ग्रहालय राख्नुको लागि तामाङहरूले अगाडि बढ्नुपर्छ। हामी यो क्षेत्री बाहुनहरूले यता त्यति नगर्दछ। मैले यो दाइको शालिग सबभन्दा पहिला के अरे यो बन्देउदेखि ठाउँ खोज्दै हिँड्दाखेरि बन्देउमा खोज्यो, के अरे चौतारामा खोज्यो, भारविषयमा खोज्यो, लामसाङमा खोज्यो, पाएन। यहाँ त हामीले पो गर्नुपर्ने ठाउँमा उहाँहरूले गरेको धेरै धेरै धन्यवाद। धेरै खुसी छ मलाई धेरै खुसी छ। तपाईँ त तामाङ कलाकारहरूले गरेको धेरै खुसी छ। अनि त्यसपछि त्यहाँ हामीले ठाउँ पाएन, हामीले खोज्दा खोज्दा ठाउँ नपाएपछि अनि हामीले आफ्नै ठाउँमा राखेको छ। तपाईँहरू पनि के अरे आउनु सक्नुहुन्छ। म अहिले गाउँतिरै बस्छु होइन, त्यो दाइकै शालिगकै यतातिरको लागि संरक्षणको लागि, संरक्षण त एकदम चाहिरहन्छ। अनि त्यसपछि संरक्षणको लागि बसिरहेछ। अनि त्यो मैले सिन्धुपाल्चोक जिल्लाको प्रमुख अधिकारीदेखि नेतागण ठुलो ठुलो नेतासम्म पुग्यो, तर मलाई उनीहरूले ठाउँ दिन सकेन। यहाँ त आफ्नै सिन्धुपाल्चोकमा तामाङ छ, तामाङहरूले सबै गर्छ। अनि त्यसपछि त्यस कारणले गर्दा यहाँ सजिलो भयो, यहाँ राम्रो छ। हामीले फेरि सबभन्दा पहिला त मलाई यो सङ्ग्रहालय यो शालिग बनाउनु ठाउँ खोज्नु पनि गाह्रो थियो। अहिले त शालिग बनाउनु धेरै गाह्रो छैन होइन। के अरे भाइ छ, पहिला त मैले बनाउने बेलामा त उहाँहरूको बनाउने ठाउँ दुबकोटमा थियो। म काठमाडौँ भेली सबै ठाउँमा घुमिसक्यो, घुम्यो। शालिग बनाउने पहिला ठाउँ खोज्यो, अनि त्यसपछि शालिग बनाउने ठाउँ खोज्नु पऱ्यो भनेर शालिग बनाउने ठाउँ खोज्यो। अनि त्यो गर्यो, बल्ल बल्ल मैले राई भाइ भेट्यो। राई भेट्यो, भाइ मेरो यस्तो यस्तो छ भन्यो। अनि भोलि तपाईँ यो फोटो लिएर आउनुहोस्, म तयार बनाउँछु। यो कलाकारहरूको के अरे ऊ बनाउनलाई मलाई ठुलो योग्यता छ, म बनाउँछु भाइ। त्यो भाइले भन्नुभयो, त्यो भाइ अहिले यतै हुनुहुन्छ है। त्यो भाइले भन्नुभयो लौ त भाइ भन्यो। अनि मैले उहाँ फेरि त्यो भाइले यहाँ बनाउँदै पनि छ, उहाँ गाउँमा पनि ड्याक्स बनाउँदैछ। म उता पनि कुद्ने, यता पनि कुद्ने, यता त्यति कुद्ने, अनि यहाँ काठमाडौँमा भाउजू कुद्ने, अनि दाइको छोरा कुद्ने, उता गाउँतिर म कुद्ने भएर हामीले त्यो उ गरेर धेरै सङ्घर्ष धेरै गर्छ हामी तामाङहरूलाई वास्ता गर्दैन। हेर्नुहोस्, म त्यही भएर हाम्रो गाउँको तामाङहरूलाई भन्छु कि के छ भने यो क्षेत्री बाहुनको पछाडि झोला बोकेर हिँड्नु फाइदा छैन। छोरा झोला बोकेर क्षेत्री बाहुनको पछाडि हिँड्नु हामी कामै छैन। हामी आफ्नो खुट्टामा आफै उभिने हो, आफ्नो खुट्टामा आफै उभिने हो, अर्का खुट्टामा नउभिने। यस्तो छ पछि कहिले के भन्छ, कहिले के भन्छ। अहिले पनि त्यही दाइको शालिगको अलिकति माथि गुम्बा बनाउने कार्यक्रम छ यसपालादेखिको, पोहोर जगसग खनिसकेको छ। अनि तपाईँहरू पनि आउनु होला। म प्रायः जसो गाउँतिर छु। तपाईँहरूलाई म यति भन्दै तपाईँहरूसँग बिदा पाउँ। म पनि टाढा सिन्धुपाल्चोकको खर्चको फेदमा पुग्नुपर्छ दाइको सेकमा। अनि म दाइको पुरानो गीत एउटा गाइदिउँ साथीहरू। धुङधुङ खोला उइको होला, धुङधुङ खोला मरेर जाने यो चोहोला, मरेर जाने रिसानी भए म भो होला, रिसानी भए रिसानी नभए जम हो होला, रिसाने नभए रिसाने नभए जम हो होला, रिसाने नभए पङ्दुरे मकै गोड्दै हेन, पङ्दुरे मकै, पङ्दुरे मकै गोड्दै हेन, पङ्दुरे मकै। यो गीत गाउँदा गाउँदा हात जाला जोबन, जालानी जोबन जाला हैमा जालानी जोबन, जालानी जोबन जाला हैमा जालानी जोबन। हस् है मेरो।
धेरैभन्दा धेरै धन्यवाद जसले आफ्नै दाई नै स्वयं यहाँ उभिएको महसुस गराइदिनु भयो। एकचोटि समग्र जयनन्द लामाज्यूको परिवारलाई जोरदार तालीको साथमा हार्दिक सम्मान व्यक्त गर्दै त्यस्तै गरी नेपाली साङ्गीतिक क्षेत्रका स्वर किन्नरी, अत्यन्तै मिठो स्वरका धनी स्वर्गीय इन्दिरा गोलेको परिवारज्यूलाई पनि म अगाडि मञ्चमा उपस्थिति भइदिनु हुनको लागि अनुरोध गर्छु। उहाँहरूको भदा आउनुभएको छ, म उहाँहरूको परिवारलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु र उहाँको बहिनी सानो गोलेज्यू आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। जस अन्तर्गत बुद्ध गोलेज्यू र गङ्गा गोलेज्यूलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु र पुनः सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हरिहरपुर गढी गाउँपालिकाको अध्यक्षज्यू, त्यस्तै गरी कार्यक्रमको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र जो इन्दिरा गोलेज्यूको गीत धेरैलाई सुन्नु भएको छ, सबैजना आज सेलोमय हुँदै गर्दाखेरि जाइफुलको वासना नबोल्ने नि हाँसिराख्न कसले सुन्नु भएको छ गीत? हात उठाउनुहोस् त। हो, उही गीतका स्वरका धनी गायिका हुनुहुन्थ्यो। त्यस्तै गरी चागु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान पनि उही इन्दिरा गोलेज्यूले नै गाउनु भएको थियो। त्यस्तै गरी घर त छाउनेमा भन्ने गीत यहाँहरूले धेरै सुन्नुभएको छ। सेलो जगतमा त छँदैछ उहाँको विशिष्ट योगदान। धेरैजना सर्जकले सेलो जगतको आमा भनेर पनि उहाँलाई चिन्नुहुन्छ। तसर्थ उहाँप्रति हार्दिक सम्मान र उहाँको भदाहरू प्रत्यक्ष उपस्थित हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद सहित हार्दिक सम्मानसहित हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। एकचोटि जोरदार तालीको साथमा स्वर्गीय गायिका इन्दिरा गोलेज्यूको सपरिवार आफन्तलाई विशेष सम्झन चाहन्छौँ। दुईटा छोरीहरू हुनुहुन्छ, उहाँहरू परदेशमा हुनुहुन्छ। आजको यो मञ्चबाट पनि उहाँलाई हार्दिक हार्दिक छोरीहरूलाई पनि सम्झना व्यक्त गर्दै अब भने ढिला नगरिकन हामी मेन्दो माया कलाकारको टिमलाई यो मञ्चमा स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ, जसले यो कार्यक्रम सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका जनाउँदै यहाँसम्म पालिदिनु भएको छ। जस अन्तर्गत विशेष गरी यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मानसहित आभार व्यक्त गर्दै म स्टेजमा सिङ्गो कार्य समिति टिमलाई नै आइदिनु हुनको लागि अनुरोध गर्छु। जस अन्तर्गत पूर्व अध्यक्ष राजकिङ वाइबाज्यू, त्यस्तै गरी पहिलो मेन्दो माया गायक 2047 सालमा मेन्दो माया गीत रेकर्ड गर्दै उहाँले एउटा ऐतिहासिक रेकर्ड पनि कायम गर्नुभएको छ, लोक युन्जज्यू। त्यस्तै गरी आरम्भ तामाङज्यू जो अहिलेको निवर्तमान अध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी महासचिव शिशिर ठोक्करज्यू हुनुहुन्छ, त्यस्तै गरी कोषाध्यक्षको रूपमा एमबी गुरुङज्यू, त्यस्तै गरी क्रमशः सदस्यहरूमा ऋतु तामाङ, डोलमाई मनाङदेन, त्यस्तै गरी फुलमाया तामाङ, प्रकाश वाइबा, ममता गुरुङ, लिलु तामाङ, सबिन शेर्पा लगायतको टिम हुनुहुन्छ। म उहाँहरूलाई एकमुष्ट एकचोटि सबैजनाले जोरदार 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 तालीको साथमा यो मञ्चमा हार्दिक हार्दिक स्वागत गर्छौँ र उहाँहरूको गीतसहितको मिठो नृत्यलाई आजको यो बृहत सांस्कृतिक कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै हामी योभन्दा पछाडि लगभग झन्डै 25 जना गायक तथा गायिकाहरूले सोलो प्रस्तुति दिनुहुनेछ। म त्यसमा बिचमा बोल्ने छैन, तसर्थ यहाँहरूलाई अब सांस्कृतिक कार्यक्रम हेर्न र झुम्नको लागि पनि सबैजना सरिक भइदिनु हुनको लागि पनि अनुरोध गर्दै, हेर्नुहोस् त, यहाँहरूले नै टिभीमा देखिनुभएका कलाकार, यहाँहरूले नै रेडियोमा सुन्नुभएको आवाज र विभिन्न सामाजिक सञ्जालमा देखेको अनुहार आज प्रत्यक्ष सिन्धुली कलाघरमा उपस्थित हुनुभएको छ। यो महान हृदयको साथ यहाँहरूको उपस्थितिको निम्ति हृदयदेखि नै सबै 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 सर्जक तथा कलाकारहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। कसले देख्नु भएको छ उहाँहरूलाई टिभीमा यहाँहरूलाई? अब उहाँहरूको गीतमा हामी सँगसँगै रम्ने कोसिस गर्नेछौँ र सँगसँगै नाच्ने पनि कोसिस गर्नेछौँ भन्दै अब भने ढिला नगरिकन स्वीकार्नुहोस् उहाँहरूको यो विशेष मेन्दो माया प्रस्तुति यहाँहरूको लागि।
Hello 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 hello.
सबैजनाले हात माथि राखेर जोरदार तालीको साथमा सिन्धुली कलाघरको यो आँगनमा हार्दिक स्वागत गरौँ है त।
धन्यवाद दिन चाहन्छु सुमन सरलाई। आजको शालिक अनावरण तथा बृहत सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू र त्यसै गरी आजको यसै कार्यक्रमका अस्तित्व शोभा प्रमुख अतिथिज्यू र त्यसै गरी विशिष्ट अतिथिज्यू र त्यसै गरी ड्यासमा आश्विन विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, विभिन्न ठाउँबाट गाउँठाउँबाट पाल्नुहुने र पत्रकार साथीभाइहरू र सुरक्षाकर्मी साथीभाइहरू र जतिजनाले यो मेरो आवाजलाई स्पिकरको माध्यमबाट यहाँहरूको कानसम्म सुनिरहनु भएको छ सबैजनालाई लस्सो फ्याबुलजी अनि नमस्ते। यहाँहरू कतिपयले सुन्नुभएको छ होला मेन्दोमाया भनेको के हो भनेर। मेन्दोमाया भनेको गीत हो कि अथवा फुलमाया हो कि अथवा के भन्ने कुरा होला। म थोरै कुराहरू क्लियर पारिदिन चाहन्छु। मेन्दोमाया भनेको हाम्रो पश्चिमेली धादिङ नुवाकोट रसुवाको एउटा मौलिक तामाङ समुदायको भाका हो, जुन भाका अहिले विश्वव्यापी रूपमा डिमान्ड छ, विश्वव्यापी रूपमा गाउने नाच्ने यस्तो चलन छ। त्यही भाका नै मेन्दोमाया हो, पश्चिमेली पहिचान हो मेन्दोमाया भनेको चाहिँ। जुन हिसाबले आज मैले मेरो यो पहिरन यहाँले देखिरहनु भएको छ, माथि शिरमा यो जुन राजाको श्रीपेज जस्तै लगाएको छ, खास त हाम्रो यो तामाङहरूको श्रीपेज भनिन्छ यो फेट्टालाई। र त्यसै गरी माथि गोठतिर लाउने एकदमै जाडो हुँदाखेरि लाउने यो जुन छ सुर्के, र त्यसै गरी यहाँ ग्या छ र तल उस लगाएको छ। र जुत्ता चाहिँ यो जुन चाइनाको पहिला बाउबाजेले लगाउँदै आएको नै यही हो, यो चाइनाको आर्मीको। धेरै माथि नगरौँ होला, फेरि अर्को आपत पर्न सक्छ। र हामीसँग मेन्दोमाया टिममा पहिलो मेन्दोमाया गायक आदरणीय दाइ लेक योन्जन पनि हुनुहुन्छ र त्यसै गरी मेन्दोमाया कलाकार सङ्घको पूर्व अध्यक्ष राजकिङ वाइबा हुनुहुन्छ र त्यसै गरी मेन्दोमाया कलाकार सङ्घ केन्द्रको वर्तमान महासचिव शिशिर ठोकर हुनुहुन्छ र त्यसै गरी एमबी गुरुङ हुनुहुन्छ र त्यसै गरी हामीसँग प्रकाश वाइबा, रितु, मिचु, त्यसपछि फुलमाया, त्यसपछि हाम्रो डोल्मा मनाङथेन, लिलु, त्यसपछि ममता, त्यसपछि मेरो प्यारो भाइ सबिन श्रेष्ठ पनि हुनुहुन्छ। मेन्दोमायामा चाहिँ तामाङले मात्र गीत गाउनुपर्छ र तामाङले मात्र चाहिँ उस गर्नुपर्छ भन्ने छैन, किनभने मेन्दोमाया भनेको जसले जति गाए पनि हुन्छ, जसले जति एउटा कला संस्कृति प्रवर्धन गर्ने त हो। त्यो भए हिसाबले मेन्दोमाया कलाकार सङ्घको विधानमा चाहिँ तामाङले मात्र चाहिँ मेन्दोमाया गाउनु पाउँछ भन्ने छैन। ठिक छ, हामी धेरै नबोलिकन समयको पाबन्दीलाई नजर राख्दै अब हामी मेन्दोमाया गाउँदैछौँ। आजभन्दा 16 वर्ष लगभग मेरो पहिलो एल्बम 16 वर्ष अगाडिको गीत मुस्ताङ गाडीरी मेन्दोमाया गाउन गइरहेको छु। सबैजनाले नाचेर साथ दिनु होला र मेन्दोमाया कसरी नाचिन्छ यहाँ यतातिर हेरिदिनु होला र यहाँहरूलाई नै प्लिज ट्राई गर्न सक्नुहुनेछ तपाईँहरू यहाँ, विशेष गरी यो कलाघरको बहिनीहरू तपाईँहरू पनि यता नाचिदिनु होला है त, र सबैजनाले ताली बजाइदिनु होला प्लिज। ट्र्याक रेडी छ भने बजाइदिनु होला।
Hello.
ताली बजाइदिनु है त सबै। मेन्दोमाया शोभगम जयर्के यम्बुरी सरर सारी चम्बु मुस्ताङ गाडेरी ओ सरर सारी चम्बु मुस्ताङ गाडेरी मेन्दोमाया शोभगम जयर्के यम्बुरी सरर सारी चम्बु मुस्ताङ गाडेरी ओ सरर सारी चम्बु मुस्ताङ गाडेरी। सबैजना मेन्दोमाया लर लर चुरी छरिबा लसो लसो हैले साली चुरी शरिबा मेन्दोमाया लर लर चुरी शरिबा लसो लसो हैले साली चुरी शरिबा मेन्दोमाया शबगम जयर्के यम्बुरी सरर साली चम्बु मुस्ताङ गाडेरी ओ सरर साली चम्बु मुस्ताङ गाडेरी। Left, right, left, right. ताली बजाइदिनु है सबैजनाले प्लिज। तिनी खबला यम्बुजे कुठारीमा साली आइल सोझे बाजे चुरी खारीमा तिनी खबला यम्बुजे कुठारीमा साली आइल सोझे बाजे चुरी खारीमा मेन्दोमाया शबगम जयर्के यम्बुरी सरर साली चम्बु मुस्ताङ गाडेरी ओ सरर साली चम्बु मुस्ताङ गाडेरी। हो कि होइन? अलिकति हल्ला पनि मिसाइदिनुहोस् है त प्लिज। फोटो याजे जुमजुम रवै साली छनमदा जोबन सानेला फोटो याजे जुमजुम रवि साली छानेला क्रम प्योङले साली ऐला जोबन सानेला मेन्दो माया शबै गम्जे यर्के यम्बुरी सरर साली जम्बो मुस्ताङ गाडेरी ओ सरर साली जम्बो मुस्ताङ गाडेरी।
बस्नु न बस्नु।
रोज बोर्ला पङ्जी मानो किम्बर खाबेला ऐला पुन्जी जवाब आयो ताता ताबेला रोज बोर्ला पङ्जी मानो किम्बर खाबेला मेन्दो माया शबै गम्जे यर्के यम्बुरी सरर साली जम्बो मुस्ताङ गाडेरी ओ सरर साली जम्बो मुस्ताङ गाडेरी। कति जावे आङा जा चुरी खाबला सिन्धु बाटो आङामा मस्त जाबला कति जावे आङामा चुरी खाबला सिन्धु बाटो आङामा योको जाबला मेन्दो माया शबै गम्जे यर्के यम्बुरी सरर साली जम्बो मुस्ताङ गाडेरी ओ सरर साली जम्बो मुस्ताङ गाडेरी। तिम्रो छोरी आई सम्झना मेरी फोटो दा जोले घरमा जम्दै साली जोबन छोटो दा तिम्रो छोरी आई सम्झना मेरी फोटो दा जोले घरमा जम्दै साली जोबन छोटो दा मेन्दो माया शबै गम्जे यर्के यम्बुरी सरर साली जम्बो मुस्ताङ गाडेरी ओ सरर साली जम्बो मुस्ताङ गाडेरी। कस्तो लाग्यो? Thank you नाचेर साथ दिनुभयो हाम्रो कार्य समितिको साथीभाइलाई, अग्रज दाइहरूलाई र लगायत यहाँहरूले ताली बजाएर हेरेर विभिन्न आफ्नो मोबाइलबाट खिचेर जुन हिसाबले साथ सपोर्ट दिनुभयो, thank you so much भन्न चाहन्छु। विशेष गरी यो कलाघरको सम्पूर्ण टिमलाई आज मेन्दो मायालाई यति धेरै माया दर्शाउनु भएकोमा, मेन्दो मायालाई यति धेरै साथ सपोर्ट गरिदिनु भएकोमा, कला संस्कृति जर्किन गर्नको लागि पूर्व पश्चिम भन्ने छैन, किनभने हामी तामाङ जहाँबाट जसरी रहे पनि, जहाँ जन्मे पनि, जहाँ हुर्के पनि आखिर हाम्रो एउटै हो कला संस्कृति भन्दै अब नेक्स्ट हाम्रो मेन्दो मायाको पालो कतिखेर छ त्यो बेला हामी फेरि नै आउनेछौँ भन्दै अहिले बिदा हुन चाहन्छु। Thank you so much.
हस्, धेरैभन्दा धेरै धन्यवाद। एकचोटि मेन्दो माया टिमको लागि जोरदार ताली। कति मजाले हातमा हात समाउँदै नाच्नुभयो हो कि होइन? यो हेर्दै गर्दा कार्यक्रमका प्रमुख अतिथिज्यू भन्दै हुनुहुन्थ्यो, यति बेला फेरि देशैभर पार्टीको एकता गर्ने लहर छ, यो कार्यक्रममा यो डान्स पो उपयुक्त होला भन्ने विचार गर्दै हुनुहुन्छ। तसर्थ यो एकता भौ एकजुट बनाऊ भन्ने पनि एउटा यो सामूहिक सन्देश पनि हो जस्तो लाग्छ। तसर्थ यो नाचको सम्मानको लागि फेरि पनि एकचोटि जोरदार ताली भन्दै अब म जयनन्द लामाज्यूको परिवार अनि त्यस्तै गरी इन्दिरा गोलेज्यूको परिवारको फोटो सेसन गर्ने कार्यक्रम रहेको छ। म जीवन थापा मगरलाई विशेष अनुरोध गर्दै यति बेला ढिला नगरिकन यो मञ्चमा मिलन मोक्तानज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। मिलन मोक्तानज्यू अगाडि आइदिनु होला र गाउँपालिकाको तर्फबाट र कलाघरको तर्फबाट एउटा डम्फु मायाको चिनो दिने कार्यक्रम रहेको छ। मिलन मोक्तान जो म्युजिक एसोसिएसनका प्रेसिडेन्ट पनि हुनुहुन्छ, साधना कला केन्द्र मिस तामाङका आदरणीय डाइरेक्टर अनि प्रोपाइटर पनि हुनुहुन्छ र भर्खरै मात्र मलाई सुटुक्क भन्नुभएको छ, यदि सिन्धुली कलाघरका बहिनीहरूले इच्छुक हुनुहुन्छ भने एकजना नाच्ने र एकजना गाउनेलाई झन्डै 1 लाखभन्दा पनि बढी माथिको स्कलरसिपको यो कला सिक्नको लागि अवसर दिन्छु भन्नुभएको छ। यसको लागि पनि एकचोटि फेरि पनि तपाईँ हामी सबैजनाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद सहित म गाउँपालिकाका अध्यक्षज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्छु र रोजेर एउटा मायाको चिनो आदरणीय मिलन मोक्तानज्यूलाई प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म जोरदार तालीको साथमा पुनः हार्दिक स्वागत गर्दै मिलन मोक्तान सरलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै यो कार्यक्रमको शोभा बढाउनको लागि आइदिनु भएको छ। धेरैभन्दा धेरै यहाँलाई धन्यवाद पनि दिँदै यो कलाघरबाट नै निर्माण गरिएको यो डम्फु उपहार यहाँहरूको लागि हामी छोड्नेछौँ। त्यस्तै गरी मञ्चमा बसन्त बितासी मगर जो गीतकार हुनुहुन्छ, गीतकार सङ्घ नेपालका आदरणीय अध्यक्षज्यू पनि हुनुहुन्छ, बसन्त बितासी मगर गीतकारज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। बसन्त बितासी मगरज्यू अगाडि आइदिनु हुनको लागि पनि मैले विशेष अनुरोध गर्न चाहेँ। हजुर, पक्कै पनि यति बेला हामी शालिक अनावरण सँगसँगै सांस्कृतिक कार्यक्रममा आबद्ध छौँ। धेरैभन्दा धेरै कला प्रस्तुति बाँकी छन्। अब हामी आज अतिथिज्यूहरूकै सल्लाह भएअनुसारै हामी मन्तव्यको क्रमलाई घटाउने एकदमै जमर्कोमा छौँ र तसर्थ एउटा ससम्मानको लागि कला हाम्रो गाउँतिर चाहिँ बित्यास पारो बज्याले भनेर सराप्ने चलन छ। आदरणीय बसन्त बितासी मगरज्यू उहाँहरूको सङ्घ अनि सङ्घ संस्था सबैलाई हार्दिक हार्दिक सम्मानसहित आभार व्यक्त गर्दै धेरैभन्दा धेरै धन्यवादसहित यहाँहरूको यात्रा सफलताको पनि हामी हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ भन्दै अब भने ढिला नगरिकन यति बेला ओके छ त यहाँहरूको यात्रा एकदमै सहज अनि सरल रहोस् भन्ने पूर्ण आशा अनि विश्वास गर्दै यति बेला म सानो एउटा मन्तव्य पढेर सुनाउन चाहन्छु। कमलामाई नगरपालिकाको तर्फबाट प्रतिनिधित्व स्वरूप कमलामाई नगरपालिकाका उपप्रमुखज्यू हामीसँगै आउनुभएको छ र प्रमुखज्यूको मन्तव्यलाई अलिकति उहाँ अस्वस्थ भएको कारणले गर्दाखेरि मेरो मन्तव्य सुनाइदिनुहोस् है भनेर पठाउनु भएको छ। जस अन्तर्गत राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर, कमलामाई नगरपालिका 3 छपौली, कलाकार र दर्शक दुवै पक्षको मनलाई छुने ललित कलाका विविध आयामहरूको विकास र विस्तार गर्ने कार्यमा राष्ट्रिय स्तरमा नै आफ्नो पहिचान बनाउन सफल भएको श्री राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर अनि हरिहरपुर गढी गाउँपालिकाको आयोजना रहेको कालाजयी कलाकारहरूको मूर्ति अनावरण कार्यक्रममा मेरो आफ्नै स्वास्थ्यको कारण सहभागी हुन नपाउँदा तपाईँहरू र अन्य उपस्थितिहरूको अवसर अतिथिहरूसँगको एक खालको सामिप्यताको अवसर गुमाएको अनुभूत गरेको छु। तपाईँहरूको सृजनशीलता, सांस्कृतिक पहिचान र प्रदर्शन गर्ने कल्पनाशीलता र प्रस्तुतिको म सधैँ प्रशंसक हुँ र म आफू लगायत सम्पूर्ण कमलामाई नगरवासीको तर्फबाट तपाईँहरूको आयोजना गर्नुभएको कार्यक्रम सफलताको कामना गर्दछु। कालाजयी कलाकार स्वर्गीय जयनन्द लामा र कर्णप्रिय स्वर्गीय खानी स्वर्गीय इन्दिरा गोलेको पूर्ण कदको शालिक अनावरणले कला पारखीहरूको बीच विगत र वर्तमानलाई जोड्ने भावनाको विकास भएको छ। यस्तो कार्यमा ललित कलाको इतिहास मात्र होइन, कलाकारको सङ्घर्ष र योगदानको समेत कदर हुन्छ। यी शालिकहरूको व्यवस्थापन गर्न सहयोग गर्नुहुने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। साथै अनावरण कार्यक्रम भव्य रूपमा सम्पन्न रहोस् भन्ने कामना गर्दै सधैँभरि प्रगतिको कामना गर्छु। कलाकारहरूको स्मृति र सम्मान गर्ने आजको यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सबैप्रति धन्यवाद व्यक्त गर्नुभएको छ। उपेन्द्र कुमार पोखरेल, नगर प्रमुख, कमलामाई नगरपालिका सिन्धुली र कमलामाई नगरपालिकाका उपप्रमुखज्यू स्वयं हामी माझमा उपस्थित हुनुहुन्छ र छोटो मिठो आजको साङ्गीतिक कार्यक्रमलाई नै अलिकति बढी प्रस्तुत गर्ने जमर्को भएको हुनाले गर्दा म कमलामाई नगरपालिकाका उपप्रमुखज्यूबाट छोटो मिठो मन्तव्य राखिदिनको लागि विशेष अनुरोध गर्न चाहन्छु।
यहाँ माथि चढ्नुपर्छ। उहाँले अर्को धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय सिन्धुली कला।